पालन गरेर तपाईँको अगाडि हामी आज्ञाकारी बन्न सकेको हौँ भनिकन म प्रार्थना गर्दछु। धन्यवाद तपाईँ परमेश्वरलाई। प्रार्थना येशू ख्रीष्टको नाममा। हामीले आज विशेष गरेर मर्कुस 12 अध्यायबाट हेर्नेछौँ। तर हिजो आजको जीवन र हिजो आजको लाइफ एकदमै धेरै डिफ्रेन्ट छ, होइन? पहिलाको भन्दा हामी हेर्न सक्छौँ कि एक तरिकाले हाम्रो जीवन अर्थात् हामीले सोच्नेहरू, हामीले जिउने जीवनशैलीहरू एकदमै धेरै बदलिएको छ, होइन? एकदमै धेरै चेन्जेस छ। पहिला हामीले सफलताहरूलाई कसरी नाप गर्थ्यौँ र अहिले हामी त्यो सफलतालाई कसरी नाप गर्छौँ? जसरी बाइबलले हामीलाई बोलाउँछ, बाइबलले हामीलाई जीवन जिउनुको लागि सिकाउँछ, त्यो जीवन हामीले जिइरहेको छौँ कि छैनौँ, होइन? टोटली हामी धेरै नै हामीले भिन्न पाउँछौँ। How do we define success? Or how do we define life of impact and purpose? के हामी हाम्रो लाइफको सक्सेसलाई, हाम्रो लाइफको भ्याल्युलाई, हाम्रो लाइफको इम्प्याक्टलाई, हाम्रो लाइफको मिनिङलाई के हामी के अरे पैसाले डिफाइन गरिरहेको छ या एकदमै धेरै पावरफुल एउटा पावरमा बसेको एउटा पोजिसन, होइन, आफूमा भएको धन दौलत सम्पत्तिहरूले हाम्रो लाइफलाई डिफाइन गरिरहेको छ कि हाम्रो लाइफलाई अरू त्योभन्दा माथिल्लो कुराले डिफाइन गरिरहेको छ? हामीले हिजो आज हाम्रो सक्सेसहरू नाप्दाखेरि एउटा कुनै मान्छे जो चाहिँ एकदमै धेरै धनोटिया छ, त्यसलाई हेरेर कतिपल्ट हामी सक्सेसलाई नाप्ने गर्छौँ। लुक, सक्सेस चाहिँ यस्तो हुन्छ, होइन, त्यो भनेर हामी डिफाइन गर्छौँ। कतिपल्ट हामी के पनि देख्छौँ भने एकजना एकदमै धेरै एजुकेटेड मान्छेलाई देखाएर लुक, सक्सेस यस्तो हुन्छ, अर्थात् जीवन चाहिँ खासै वास्तवमा भन्नु पर्यो भने यस्तो हुनुपर्ने हो भनेर हामीले डिफाइन गरिरहेको हुन्छ, होइन? त्यस्तो छ। अनि त्यही तरिकाले हाम्रो सक्सेसफुल बन्नुपर्छ, म एकदमै धेरै मेरो जीवन चाहिँ उद्देश्य बन्नुपर्छ भन्ने त्यो सोच एकदमै धेरै, तर त्यो सोच चाहिँ केन्द्रित लाइफलाई, मिनिङफुल लाइफलाई के भन्छ, प्रदर्शन गर्दैन, दर्शाउँदैन। न त हामीमा भएको धन सम्पत्ति पैसाले नै हाम्रो जीवनलाई अर्थात् हाम्रो त्यो लाइफको मिनिङलाई, लाइफको इम्प्याक्टलाई दर्शाउँदछ। कतिपल्ट हामीले सुन्छौँ नि, होइन, सुनि पनि रहेको हुन्छौँ कि एक तरिकाको गस्पल प्रचार गरिएको, त्यसलाई सबै उसलाई समराइज गर्दै, होइन, अब त्यसलाई कसरी डिफाइन गर्ने? उमा के भन्छ चाहिँ बाइबलमा जसले पनि के भन्छ जीवनमा अभ्यास गर्छ नि, त्यो क्रिस्चियन भइराख्नु पर्दैन त्यसले सक्सेसफुल लाइफ जिउनुको लागि। जसले मेहनत गर्छ उसले त्यो मेहनतको परिश्रमको फल रिप गर्छै गर्छ। क्रिस्चियन हुनु पर्दैन धनी हुनुको लागिलाई, स्वस्थ जीवन जिउनुको लागिलाई क्रिस्चियन भइराख्नु पर्दैन, सफल जीवन जिउनुको लागिलाई, संसारले देखेको सफल जीवन जिउनुको लागिलाई क्रिस्चियन नै भइराख्नु पर्दैन। हामी यस्तो खालको सोचहरूबाट चाहिँ हामी आफै के भन्छ छुटकारा हुनुपर्छ। आफूले आफूलाई के भन्छ त्यो कुरा जसले पनि वचनले भनेको कुरालाई जीवनमा अभ्यास गर्छ नि, त्यो त्यस्तै हुन्छ। उसमा एक तरिकाको फल देखिन्छै देखिन्छ, ऊ क्रिस्चियन हुनु पर्दैन। थाहा छ, महात्मा गान्धीले पनि धेरै बाइबलको वचनलाई कोट गरेको छ, अनि उसले जीवन पनि कतिवटा ठाउँमा त्यस्तो जिएको हामी देख्छौँ, होइन? अनि उसले के भन्छ, ब्रिटिस एम्पायरबाटै आफ्नो आफ्नो कन्ट्रीलाई हामीले एउटा के भन्छ नम्र जीवन, नम्र तरिकाले वार नगरिकन छुटकारा गरेको, इन्डिपेन्डेन्स बनाएको हामी देख्छौँ, होइन? अनि उसले धेरै प्रेमको बारेमा बोलेको छ, धेरै हम्बल लाइफको बारेमा बोलेको छ बाइबललाई कोट गरेर, तर ऊ क्रिस्चियन होइन। अनफर्चुनेटली उसलाई वचन थाहा छ, वचन कतिवटा ठाउँमा पालन पनि गरेको छ, अनफर्चुनेट हो, ऊ स्वर्ग जाँदैन। स्वर्ग जानुको लागि उसले येशू ख्रीष्टलाई चिन्नै पर्छ। येशू ख्रीष्टलाई आफ्नो जीवनमा उहाँै मेरो परमेश्वर हुनुहुन्छ भनेर अपनाउनु। अब हामीले संसारमा सक्सेसफुल लाइफ चाहिँ यो होइन कि धनी नै हुनुपर्ने, कि ठुल्ठुलो बिजनेस नै ओन गर्नुपर्ने, कि ठुलो ठुलो घर नै किन्नुपर्ने, ब्रान्डेड गाडी नै किन्नुपर्ने। अनि जो जो त्यो अवस्थामा छैन, यो राम्रो कुरा हो, भएको एकदम राम्रो कुरा हो, होइन? नराम्रो भनेको होइन, भएको राम्रो कुरा। तर जो त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ ब्लेसिङकै रूपमा मात्रै लिनु पनि हुँदैन। र गरिबीमा जिउने चाहिँ कर्स हो भन्ने हामीले लिनु हुँदैन। कोही गरिब छ भने चाहिँ यो यस्तो भएर गरिब भयो, यो त्यस्तो भएर गरिब भयो हुन्छ नि। कोही बिरामी भयो भने यो यस्तो भएर बिरामी भयो, त्यस्तो भएर, यो त श्राप हो भन्ने लिनु हुँदैन। गरिबी चाहिँ श्राप होइन, तर त्यो गरिबीमा जस्तो धनी जस्तो जिउनु चाहिँ आशिषको कुरा। तपाईँ हामीसँग धेरै पैसा होला, तर गरिब हृदय छ भने त्यो गरिब मान्छे हो, पैसामा मात्रै धनी हो, तर ऊ जीवनमा गरिब हो। एकदमै ठुलो एम्पायर छ, तर उसले प्रभुलाई नै चिनेको छैन भने त्यो संसारको सबैभन्दा गरिब मान्छे हो। त्यो जस्तो गरिब अरू छैन। सो लाइफलाई एउटा के भन्छ, सक्सेस चाहिँ हामीले कसरी डिफाइन गर्छौँ? यदि हामीले हाम्रो लाइफमा एउटा पर्पोज, एउटा मिनिङ, एउटा उद्देश्य देख्ने हो अनि लाइफलाई चाहिँ त्यसले त्यसरी मेजर गर्ने भन्दा भने चाहिँ संसारले डिफाइन गरेको स्ट्यान्डर्डदेखि धेरै नै भिन्न छ। संसारले गरेको स्ट्यान्डर्डदेखि एकदमै धेरै भिन्दै छ। हामी क्रिस्चियनहरूको लागिलाई चाहिँ सो के भन्छ, एउटा हाइएस्ट स्ट्यान्डर्ड, एउटा पर्पजफुल लाइफ त्यो एउटा हाइएस्ट स्ट्यान्डर्ड छ। त्यो चाहिँ पैसा होइन, त्यो चाहिँ संसारले गरेको सक्सेस होइन, हामीले गर्ने मेजर जुन सक्सेसलाई मेजर गर्छौँ नि त्यो होइन। बाइबलले हामीलाई त्यो देखाउँछ। कतिपल्ट हामीलाई के भन्छ, एउटा नेम फेम होइन, पावर, शक्ति होइन, पैसा। अहिले त हामी फेसबुकको, इन्स्टाग्रामको जमानामा छौँ। लाइक्स होइन, कमाउनुको लागिलाई होइन, मान्छेकोबाट अप्रुभल लिनुको लागिलाई, look what I am doing, look how am I looking, होइन, म कति राम्रो देखेको छु, हेर म के गरिरहेको छु, होइन, मान्छेकोबाट अप्रुभल लिनुको लागिलाई यसो हेऱ्यो, कतिवटा लाइक भयो, धेरै लाइक, त्यसको फेसबुकमा 20वटा लाइक, मेरोमा त 100वटा लाइक, वा होइन। कतिपल्ट हामी त्यसरी त्यसरी पनि हाम्रो उ गरिरहेको हुन्छ, तर त्यो होइन। कुरा चाहिँ के हो भन्दाखेरि हामी हाम्रो लाइफ एउटा के भन्छ, लाइफको ट्रु मिनिङ, ट्रु पर्पज चाहिँ यतिखेर आउँछ कि हामीले हाम्रो एटेन्सन, अनडिभाइडेड एटेन्सन हामीले परमेश्वरलाई कतिको दिइरहेको छौँ। के परमेश्वरले, do you give your unrivaled attention, undivided attention to God? के तपाईँले र मैले के हाम्रो परमेश्वरलाई चाहिँ, जसले सबै कुरालाई बनाउनु भयो, सृष्टि गर्नुभयो, उहाँलाई हामीले हाम्रो जीवनको एकदमै अनडिभाइडेड एटेन्सन दिइरहेको छौँ कि छैनौँ? यसले चाहिँ हाम्रो लाइफको ट्रु मिनिङ, ट्रु भ्याल्यु र ट्रु पर्पोज दिन्छ। लाइफ एउटा मात्रै छ, to fool around, not to fool around. Life एउटा छ। Life is not a test. Life test पनि होइन घरिघरि परीक्षामा पास हुनुको लागिलाई। अनि लाइफ यो पनि होइन कि हामीले भिडियो रेकर्ड गर्छौँ नि, मन परेन भने डिलिट गर्नुको लागि हामीले त्यो पनि हो, यो पनि लाइफ होइन। लाइफ एकचोटि छ। अब यहाँदेखि उता के हो भन्ने हो, के हो भन्ने हो। म बिरामी हुँदाखेरि मेरो घरिघरि मलाई के भन्छ, मेरो दिमागमा आउने के भन्छ कुराहरू यो थिएन, म बिजनेस गर्छु, म धेरै पढ्छु, गर्नु राम्रो, मलाई अहिले पनि सोच छ बिजनेस गर्नुको लागि, होइन, गर्नुपर्छ। यो कुरा सबै कुरा हामीलाई चाहिन्छ। हामीलाई पैसा कमाउनुपर्छ, परिवार पाल्नुपर्छ, यो ब्लेसिङ हो। हामीले यसमा के भन्छ, डिभोटेडली मेहनत गरेर गऱ्यो भनेदेखि निश्चय नै त्यसको फल हामीले रिप गर्न सक्छौँ। तर घरिघरि टाइम एन्ड टाइम अगेन कि मैले सोचेको यो मात्रै थियो कि Lord, I wanna be with you. म अहिले नै मरुला। अर्को कुरा, मर्नुको लागि तपाईँ र मलाई कसैले पनि श्राप गर्नु पर्दैन, मर भन्नु पर्दैन, होइन? आफूले मर्नु इच्छा गरेर पनि कति हुँदैन, जबसम्म परमेश्वरले इच्छा गर्नुहुन्न, होइन? जबसम्म परमेश्वरले इच्छा गर्नुहुन्न। अनि लाइफ चाहिँ के भन्छ, म सक्सेसफुल मान्छे हुन्छु, एउटा हुन्छ नि मान्छेको लागिलाई इम्प्याक्टफुल जीवन जिउँछु, एउटा मान्छेको अगाडि चाहिँ एकदमै धेरै राम्रो जीवन जिएर, उदाहरणीय जीवन जिएर, होइन, मान्छेले चिनिने, मान्छेको अगाडि नाम भएको, होइन, एउटा इन्फ्लुएन्स भएको, मेरो दिमागमा त्यो नै थिएन जब बेडमा थिएँ। अनि फेरि मैले यो यहाँ आएर बनाएर भनेको पनि होइन, एकदमै धेरै शरीरमा दुःख थियो, होइन, आया आया नै थियो, तर पनि म साँच्चीकै भनेको, मेरो हृदय खोतालेर हेर्दा हुन्छ, मैले साँच्चीकै भनेको कि all I wanted is to spend my time with God truly. अनि त्यो जतिको होइन, अनि त्यो गर्नु पाउँदाखेरि मेरो हृदय साँच्चीकै आनन्दित थियो, साँच्चीकै आनन्दित थियो, म साँच्चीकै खुसी थिएँ। अनि के भन्छ, मैले मेरो ब्याङ्क एकाउन्टमा कति पैसा छ त्यता पनि मेरो ध्यान थिएन। म आजै मरेँ भने मलाई पनि के भन्छ मान्छेहरू आउला नआउला त्यो पनि मेरो ध्यान थिएन। All I wanted is to spend time with God. Lord, I want to be with you. यदि मैले यस्तो कुनै पनि काम गरेको छु जुन कुराले तपाईँसँग हुनुबाट वञ्चित गर्छ भने, Lord please forgive me, मलाई क्षमा गर्नुहोस्। If I die right now, I want to be with you. म तपाईँसँग हुन चाहन्छु। And take me with you. मलाई तपाईँसँग लानुहोस्। And this was my prayer every single day. त्यतिखेर मात्रै होइन, and I'm guided by this prayer today, अहिले पनि। And you and I, we only have one life. हामीसँग एउटै मात्रै जीवन छ। यो जीवन घरिघरि फर्केर आउँदैन। अनि हामीले संसारकै जस्तो जीवन जिउने, हामीले खालि त्यसकै पछाडि मात्रै दौडिने, यो कुरादेखि हामी अलग हुनुपर्छ। हामी भिडियो रेकर्डेडमा छैनौँ, मन परेन भने डिलिट गर्नुलाई। इरेजर पनि छैन, हामी लेखिएको एउटा के भन्छ पन्नामा लेखिएको पनि यो it's not a written thing कि इरेज गर्नुको लागि। One life, one life, हामीसँग यो मात्रै जीवन छ कि त्यो उद्देश्यको जीवन जिउनुको लागि, त्यो क्वालिटीको जीवन जिउनुको लागिलाई। अनि त्यो जिउनुको लागिलाई के हामीले हाम्रो परमेश्वरलाई अनडिभाइडेड एटेन्सन, अनडिभाइडेड टाइम दिइरहेको छौँ कि छैनौँ? धेरै कुराले हाम्रो यो एटेन्सन परमेश्वरबाट डिभाइड गरिदिन्छ, लगिदिन्छ। पैसाले, पावरले, आफ्नो आफन्तको कारणले, सोसल मिडियाले परमेश्वरमा जिउने जीवन, मलाई दिने हाम्रो एटेन्सनहरू यी कुराहरूले खोसेर लगिरहेछ। अनि म अहिले भन्छु, यस्तो कुनै पनि कुरा छ जुन कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको नजिक आउनुदेखि अलग गरिरहेको छ, डिस्ट्र्याक्ट गरिरहेको छ भन्दाखेरि डिभोर्स it, अलग हुनुहोस् त्यो कुराहरूबाट। Whatever it might be, जे कुरा पनि होस्, तपाईँ र मलाई हृदयदेखि चाहने कुरा किन नहोस्, हामीले लाइफमा हार्ड डिसिजनहरू पनि गर्नुपर्छ। जब हामीले हार्ड डिसिजन्सहरू गर्नु सक्दैन, परमेश्वरको प्रेमको निम्ति त्यो प्रेम होइन, त्यो प्रेम नै होइन। हामी लाइफमा धेरैपल्ट फेल हुन्छौँ, हाम्रो परिवारमा हामी फेल हुन्छौँ, स्कुलमा फेल हुन्छ, हामीले गर्ने हरेक एक्टिभिटिजहरूमा हामी फेल हुन्छौँ, होइन? प्रयास गर्दा गर्दै पनि हामी फेल हुन्छौँ, कति धेरै ट्राई गर्छौँ तर नि हामी फेल हुन्छौँ। अनि त्यो फेल भयो, कति त्यस्तो फेलहरूले चाहिँ हामीलाई एक तरिकाको के भन्छ निराशपनहरू ल्याइरहेको हुन्छ। त्यसले हामीलाई डिप्रेस बनाइरहेको हुन्छ कतिपल्ट, किन भनेको जस्तो भएको छैन, मैले ट्राई त गरि नै रहेको छु, तर किन भइरहेको छैन? त्यसले हामीलाई ट्र्याप गरेर तल लान्छ अनि लगेको लगै पनि गर्छ। कतिपल्ट फेल हुन्छ, त्यो ग्यारेन्टिड हो, ग्यारेन्टिड हो यो। म एउटै कुरा, केही कुरामा म ग्यारेन्टी दिन सक्छु भने त्यो के हो भने नि, नो म्याटर कतिपल्ट हामीले how hard we try, जबसम्म हामी संसारमा हुन्छौँ नि, अनि जबसम्म हामी संसारकै कुरामा हामी गरिबस्छौँ नि, त्यहाँनिर फेल नै फेल छ। सक्सेसै सक्सेस मात्रै हुन्छ भने यसमा चाहिँ ग्यारेन्टी छैन। सक्सेस हुन्छ, तर त्यही मात्रै ग्यारेन्टी होइन कि यो पनि ग्यारेन्टी हो कि फेल पनि हुन्छ। तर यस्तो एउटै मात्रै कुरा छ जुन कुरामा हामी फेल हुन सक्दैनौँ। We cannot fail. हामी फेल हुनै सक्दैनौँ, चाहेर पनि सक्दैनौँ, नचाहेर पनि सक्दैनौँ। त्यो के हो थाहा छ? अनि कुनै कुराले पनि हामीले स्टप गर्दैन। न खानेकुराले नि स्टप गर्छ, न तपाईँ र मेरो स्वास्थ्यपन हेल्थले नि स्टप गर्छ, न गरिबीले नि स्टप गर्छ, न एजुकेसनले नि स्टप गर्छ, न घर, केही कुराले स्टप गर्दैन। त्यो के हो? त्यो परमेश्वरलाई प्रेम गर्नु। परमेश्वर यस्तो एउटै मात्रै कुरा छ जुन कुरामा चाहिँ हामी कहिले पनि फेल हुन सक्दैनौँ अनि कुनै कुराले पनि हामीले स्टप गर्नु सक्दैन। त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु। हामी यहाँनिर मर्कुस 12 अध्यायमा हामी हेर्न सक्छौँ। यहाँनिर के भएको छ? 29मा, 28, 29, 30, 31 तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। समय भयो भनेदेखि फ्युचरमा हामी यो कुरालाई डिभाइड गरेर हेर्नेछौँ। तेरो सारा प्राणले भनेको के हो, तेरो सारा समझले भनेको के हो, र तेरो सारा शक्तिले भनेको के हो? यो कुरा कुनै बेला पछि समय भयो भने हेर्न, तर आज म त्यहाँ जान्न। आज हामी यो मात्रै हेर्नेछौँ कि परमेश्वरलाई प्रेम गर्ने बारेमा। What it is mean to love God? परमेश्वरलाई प्रेम गर्नु भनेको के हो? If you want life that matters to God, त्यो एउटा कुरा is to love God. यदि तपाईँ र मैले चाहिँ एउटा जीवनको उद्देश्य सहितको जीवन जिउने हो भनेदेखि त्यो के हो? That is to love God. अनि यहाँनिर येशू ख्रीष्टले भनेको हामी पाउँछौँ, हैन? अब यो यहाँसम्म हामी आइपुग्दै गर्दाखेरि चाहिँ के भएको छ भने शास्त्रीहरूले येशू ख्रीष्टलाई प्रश्न गरेको हामी पाउँछौँ। यहाँनिर 13मा हेऱ्यो भने, भर्स 13मा हेऱ्यो भनेदेखि के छ भने येशू ख्रीष्टलाई प्रश्न गरेको हामी पाउँछौँ, हैन? 13मा, 18मा हामीले येशू ख्रीष्टलाई प्रश्न गरेको पाउँछौँ। एउटा थियोलोजिकल प्रश्न गरेको छ, अर्को पोलिटिकल प्रश्न गरेको छ। भनेको चाहिँ के भन्छ त्यो सिक्कालाई, त्यो हामीलाई थाहा छ नि होइन, सिक्कालाई लिएर कसलाई हामीले कर तिर्ने नतिर्ने बारेमा अथवा कसलाई दिने भन्ने बारेमा। अनि यहाँ चाहिँ येशूले यो भन्नुभन्दा अलिकति अगाडि चाहिँ यो चाहिँ खासै के भन्छ, शास्त्रीहरूको प्रश्नको उत्तर हो। अनि यहाँ चाहिँ एकदमै ट्रिकी क्वेसन गरेको हामीले पाउँछौँ। अब शास्त्रीहरू भनेको को? It's like एकदमै बिग थियोलोजियनहरू होइन, जसले चाहिँ बाइबलको स्पेसली पुरानो नियमको के भन्छ लहरूलाई पढेर बुझेर त्यसमा एकदमै विज्ञ छ। त्यस्तो मान्छेहरूले आएर चाहिँ यहाँनिर येशू ख्रीष्टलाई ट्र्याप गर्नु खोजिरहेछ। बारम्बार क्वेसन गरेर, बारम्बार प्रश्न गरेर ट्र्याप गरेको हामी पाउँछौँ, होइन? अनि यहाँ चाहिँ एकदमै यस्तो क्वेसन सोधेको छ कि के भन्छ, आएर के भनेको छ भने यहाँ 28मा हामीले हेर्न सक्छौँ।
शास्त्रीहरूमध्ये एकजना आए र तिनलाई आपसमा विवाद गरेको सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? यो चाहिँ ट्रिकी क्वेसन हो एकदमै धेरै। अनि यो क्वेसन सोध्दै गर्दाखेरि चाहिँ शास्त्रीहरूले, यो शास्त्री पनि फरिसीहरू मध्येको एउटा के भन्छ शास्त्रीय ऊ हो, होइन? किन यो प्रश्न सोध्दैछ भनेदेखि येशू ख्रीष्टबाट जान्नुको लागि होइन कि साँच्चीकै ठुलो आज्ञा चाहिँ के हो भनेर जान्नुको लागि होइन। किन सोध्दैछ भनेदेखि अब यहाँ चाहिँ येशूकोबाट उनीहरूले के भन्छ गलत जवाब सुन्नुको लागिलाई, अर्थात् येशूले समथिङ न्यू कुरा भनेको सुन्नुको लागिलाई उनीहरूले येशू, सो that उनीहरूले येशूलाई ट्र्यापमा पार्न सकोस् भनेर यहाँ प्रश्न सोधिरहेछ। हामीलाई पनि कतिले नजानिँदो तरिकाले प्रश्न सोधेको छ होला नि, होइन? कुनै कुनै बेलामा एउटा कुरा जान्नुको लागिलाई यताबाट घुमेर प्रश्न गरेको, तर हामी बुझ्छौँ नि, होइन? होइन, स्निकी भएर क्या, लाइक एकदमै ऊ भएर, होइन, नजिक आएर अनि यस्तो थियो नि त्यो के पो हो भनेर, तेल लगाएर घिउ दलेर मुवा वरिपरि लगाएर, होइन, के के गरेर हुन्छ। सो that उनीहरूले जान्नु चाहेको कुरा के भन्छ, not out of क्युरियोसिटीबाट पनि होइन, सिक्नुको लागिलाई पनि होइन, जान्नुको लागिलाई पनि होइन, तर I got you भन्नुको लागि क्या, ओ होइन, अब यहाँ चाहिँ होइन भनेर गर्नुको लागिलाई, अर्थात् कतिपल्ट चाहिँ जान्ने हुनुको लागि क्या हुन्छ नि, यसले यो होइन कुरा चाहिँ यस्तो भनेर आफैले नै भन्छ। सो धेरै कुराबाट त्यो गाइडेड हुन्छ। तर यहाँ चाहिँ येशूलाई फसाउनुको लागिलाई यिनीहरूले येशूलाई फसाउनुको लागि धेरै खोज्यो, तर सकिरहेको थिएन, होइन, भइरहेको थिएन, उनीहरूले चाहेको जस्तो भइराखेको थिएन। अब किनभने येशूलाई फसाउनु चाहेको के भन्दाखेरि थाहा छ नि, येशूको पपुलरिटी चाहिँ एकदमै धेरै बढ्दो थियो, होइन, एकदमै धेरै बढ्दो थियो। मान्छेले उहाँलाई धेरै मन पराउने, धेरै भिड चाहिँ येशूको पछि लाग्ने, होइन, धेरैले येशूलाई माया गर्ने। अनि येशूले चाहिँ के भन्छ, शास्त्रीहरूलाई फरिसीहरूलाई टिचिङबाट च्यालेन्ज दिइराख्नु भएको थियो। अनि उनीहरूको के भन्छ करियर चाहिँ एकदम डाउन साइजिङ थियो। अब यो बेलामा शास्त्रीहरू भनेको, त्यो बेलाको शास्त्रीहरू भनेको चाहिँ लाइक हिरोहरू हो क्या। हाम्रो समाजमा पाउँथ्यो नि, के अरे उहाँ नेपालमा प्रतिनिधिहरू, सेक्टर हेडहरू, होइन, जे प्रश्न हुँदाखेरि पनि उनीहरूकोमा जानुपर्ने, जे के के काम गर्नु पर्दाखेरि पनि उनीहरूकोमा जानुपर्ने हुन्छ नि, त्यस्तो खालको। यो शास्त्रीहरू पनि त्यही हो, होइन। लाइक उनीहरूले मान्छेलाई पूजै गर्छ, लिटरल्ली पूजा गर्छ, होइन। They go to them क्या, सुन्नुको लागिलाई, सिक्नुको लागिलाई। अब अहिले यो भिड शास्त्रीहरूदेखि अलग भएर येशूलाई फलो गर्नु थाले, अनि उनीहरूलाई डेन्जर भयो, पैसा पनि आउनु छोड्यो, होइन। मान्छेहरूले भक्कु पैसा दिन्थ्यो उनीहरूलाई, त्यो पैसा पनि आउनु छोड्यो, येशूको पछाडि पछाडि दगुर्न थाले, अनि उनीहरूलाई थ्रेट भयो। यसरी त हाम्रो पपुलरिटी त घट्छ। अर्को थ्रेट चाहिँ उनीहरूलाई के पनि थियो भनेदेखि जति पनि ल अफ मोजेस थियो नि, ल अफ मोजेसलाई चाहिँ जसरी शास्त्रीहरूले फरिसीहरूले चाहिँ प्रचार गर्थे, सिकाउँथे, त्यसलाई चाहिँ लिटरल्ली लाइक उल्टो तरिकाले येशूले सिकाइदिन थाल्नुभयो। मतलब इन अ ट्रु मिनिङ चाहिँ ख्रीष्ट येशूले दिन थाल्नु भएको थियो कि उनीहरूको बेलामा के गर्थे, पाप गर्नेहरूलाई ढुङ्गाले हानेर मार्ने, तर येशूले यता नयाँ नयाँ मारेर के गरिदिनु भयो, पापीहरू तिमीहरू जो मध्ये पापी के भन्छ निष्कलङ्क छ, पवित्र छ, त्यसले ढुङ्गाले हान। के भन्छ विश्राम दिनमा केही नगर्ने, यता येशूले विश्राम दिनमा चाहिँ नि उहाँको त के भन्छ एकदमै धेरै चङ्गाइ गरिदिइराख्नु भएको छ, शक्तिहरू प्रदर्शन भइरहेछ, मान्छेहरू चङ्गाइ भइरहेछ, यो त काम हो, होइन? तर हामीले त केही गर्नु नहुने, एकदमै धेरै उनीहरूमा ऊ थियो। त्यो भएर पनि उनीहरूले येशूलाई डाउन गर्नु पर्थ्यो। अनि यो तरिकाले येशूलाई डाउन गर्नु पर्थ्यो कि उनीहरूको प्रश्नको के भन्छ, येशू आफूले आफूलाई मान्छेहरूको अगाडि यसरी साबित गरोस् कि मान्छेहरू आफै नै येशूको एगेन्स्टमा टर्न होस् भनेर त्यो वेमा चाहिँ यो शास्त्रीहरूले येशूलाई प्रश्न गरेको कि येशूले यस्तो जवाब दियोस् कि यही जवाब सुनेर मानिसहरू येशूको भिड येशूकै विरुद्धमा लागोस् भनेर शास्त्रीहरूले त्यो ट्रिकी क्वेसन, त्यसरी ट्रिकी क्वेसन गरिदिरहेछ। हाम्रो समाजमा पनि यस्तो मान्छेहरू हामी पाउँछौँ नि, मसँग राम्रो हुनुको लागिलाई उसको बारेमा आएर नराम्रो कुरा गरिदिन्छ, सो मैले उसको नराम्रो कुरा गरोस् होइन, अनि ताकि ऊ के भन्छ उसले मेरो बारेमा उसलाई भनेर होइन, तर मेरै कारणले चाहिँ ऊ र मेरो सम्बन्ध चाहिँ अलग होस्, हुन्छ नि। त्यो वेमा अहिले पनि यस्तो हाम्रो के भन्छ नेचर, त्यो पन हामी धेरैकोमा हुन्छ होइन। अनि यिनीहरूले त्यही तरिकाले यसोलाई फसाउनुको लागि अब चाहिँ एक्सपोज गर्नुको लागिलाई गर्यो। शास्त्रीहरू त्यो बेलामा रिलिजियसली फ्रड कामहरू गर्थे, जस्तो अहिले हामी देख्छौँ कतिजनाले प्रार्थना गरेको पैसा उठाउँछ होइन, प्रार्थना यति पैसा दिनु अनि हामी प्रार्थना गरिदिन्छौँ, $50 दिएको चाहिँ ठिक ठिकै लाग्ने प्रार्थना, $100 दियो भने चाहिँ म के अरे अगमबाडी पनि गरिदिन्छु, यहाँबाट तपाईँको तिम्रो लागिलाई म यसरी प्रार्थना गरिदिन्छु एक खेपमा होइन, $50 चाहिँ आधी प्रार्थना। एकजना झन्डै कोर्ट केस पनि भयो यहाँनिर, मजाले बारम्बार पैसा उठाइरहेको रहेछ फोनबाट, फेरि फोनबाट प्रार्थना होइन। तेल बेच्ने चलन पनि